रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा कहिलेकाहीँ हामी भूत प्रेत आत्मासँग जोडिएका विभिन्न प्रसङ्गहरू पनि यहाँहरूलाई सुनाउने गर्दछौँ। रहस्यमय घटनाहरू सुनाउने क्रममा आज पनि अर्को एउटा घटना सुनाउँदैछु। रमाइलो फिल्मी कुरा मनपर्छ भने सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई, सँगसँगै मनपर्छ यो भिडियो लाइक कमेन्ट सेयर गर्नुहोस्। अब सुरु हुन्छ रहस्य।
यो घटना रमेशजीले हामीलाई पठाउनु भएको छ, मेरो इमेल मार्फत पठाउनु भएको छ रमेशजीले। रमेशजी र जो उहाँको साथी हुनुहुन्छ उहाँहरू दुईजना चाहिँ घुम्नको लागि काठमाडौँदेखि चितवन जानुभएछ। काठमाडौँदेखि चितवन जाने क्रममा उहाँहरू कारमा गइरहनु भएको थियो। कारको यात्रा थियो उहाँहरूको। बिस्तारै थानकोट हुँदै उहाँहरू बिस्तारै ओह्रालो लाग्दै नौबिसे हुँदै त्यहाँबाट अगाडि अगाडि बढ्दै उहाँहरू गइरहनु भएको थियो। निकै पर पुगेपछि निकै पर उहाँहरू गाडीमा गइरहनु भएको थियो। कारमा दुईजना हँसी मजाक गर्दै चिसो विभिन्न खानेकुराहरू स्न्याक्सहरू खाँदै उहाँहरू बाटोमा यात्रा गरिरहनु भएको थियो। साँझको कुरा थियो। यात्रा गर्दै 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 बिस्तारो रात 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 बढ्दै गयो। अगाडि बढ्ने क्रममा बिस्तारै अगाडि बढ्ने क्रममा उहाँहरूले टाढैबाट एउटा राम्री केटी, राम्री अति सुन्दरी, टाढैबाट हेर्दा पनि लुगा लगाई सलक्क जिउ परेकी राम्री केटी टाढैबाट रमेशजी र उहाँको साथीले देख्नुभयो। त्यसपछि उहाँहरू बिस्तारा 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 त्यो केटीको नजिक जाँदा त्यो केटीले हातको इसाराले लिफ्ट मागिरहेकी थिए। उसले लिफ्ट मागिरहेको देखेपछि रमेशजी र उहाँको साथीको खुसीको सीमा नै रहेन। राम्रा लुगा लगाएकी सलक्क जिउ परेकी त्यति सुन्दर केटी जसले लिफ्ट मागिरहेकी थिए त्यो देखेर रमेशजी एकदमै खुसी हुनुभयो। उहाँको साथीहरू दुईजना, रमेशजी र उहाँको साथी दुईजनाले कुरा गर्नुभयो कि यो केटीलाई त लिफ्ट दिनै पर्छ, यति सुन्दर केटी चाहिँ लिएर जाउँ न, कहाँसम्म जाने रहेछ पुऱ्याइदिउँ। रमेशजी र उहाँको साथीले यस्तो भलाकुसारी गरिरहँदा त्यो केटी नजिकै पुगिसक्नु भएको थियो। अनि त्यो केटीले लिफ्ट मागेको देखेर उहाँले कहाँसम्म जाने रमेशजीले सोध्नुभयो। त्यो केटीले जवाफ दिई, म बाटै बाटो जाने, तपाईँ जुन बाटो जाँदै हुनुहुन्छ म त्यही बाटो जाने, मलाई अलि पर पुगेपछि रोकिदिनुहोस् न है। त्यो केटीले यस्तो भनेको सुनेर रमेशजीले खुसी भएर भइहाल्छ नि, बस्नुहोस् न, कारको ढोका खोलिदिनु भयो। अनि उहाँको साथी जो अगाडि बस्नुभएको थियो, अगाडि बसेको साथी पछाडि जानुभयो भने त्यो केटी रमेशजीले ड्राइभ गरिरहनु भएको थियो, उहाँको छेउमा अगाडिकै सिटमा आएर बसी। अनि यात्रा गर्ने क्रममा जिन्दगीका धेरै कुराहरू, यस्तै दुःख सुखका कुराहरू भइरहेका थिए, अगाडि बढिरहनु भएको थियो। बिस्तारा बिस्तारा मुगलिन पनि क्रस भएर उहाँहरू नारायण घाटको जुन बाटो रहेको छ त्यो बाटोमा यात्रा गर्दै हुनुहुन्थ्यो। त्यही क्रममा बिचमा गएपछि एउटा साइड लाग्ने बाटोतिर केटीले देखाउँदै भनिन्, त्यो बाटो हो, मेरो घर त त्यता पो पर्छ त, अब यति राति भइसक्यो, अलिकति यो कष्ट गरिदिनुहुन्छ कि त्यो बाटोतिर लिएर जानुहुन्छ कि? अब यो केटीले त्यति भनिसकेपछि यहाँसम्म त ल्याइदियो, अब अलिकति पर छोडिदिन के गाह्रो भएर। रमेशजीले सुन्दरी राम्री केटीले यति भनेपछि नै भन्न सक्ने कुरै थिएन, उहाँले हुन्छ भन्नुभयो। अगाडि बिस्तारो त्यो जङ्गलको बाटोतिर बिस्तारो बिस्तारो कार अगाडि बढ्दै थियो। केटी मुसुक्क रमेशजीको मुखतिर हेर्दै हाँसिरहेकी थिइन्। त्यसपछि अगाडि बढ्दै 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 जाने क्रममा त्यो जङ्गलमा जति अगाडि बढ्दै जानुभयो, त्यो जङ्गलको बिचको बाटो थियो, त्यो बाटोमा जति अगाडि बढ्दै जानुभयो त्यति यस्तो यस्तो आवाजहरू त्यहाँ आइरहेको थियो। त्यो आवाजले अलिकति उहाँहरूलाई झस्काइरहेको थियो, तर पनि त्यो आवाजको व्यवस्था गर्दै अगाडि बढ्दै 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 जानुभयो। अगाडि बढ्दै जाँदा अन्तिम एउटा बाटो आयो। अन्तिममा त्यो बाटो टुङ्गियो, त्यो बाटो सकियो। जुन सकिएको बाटो थियो त्यहाँनिर त चिहान पो रहेछ।
चिहानको बाटोमा पुगेर बाटो सकियो। यसो फर्केर त्यो केटीतिर हेर्नुभयो रमेशजीले। त्यतिखेरसम्म केटीको रूप रङ अर्कै भइसकेको थियो, आँखा पनि सेतो फुलो परेको जस्तो, डरलाग्दो, साह्रै डरलाग्दो आकृतिमा त्यो केटी बिस्तारै परिणत भई र ढोका खोलिएको छैन, त्यो केटी एकैचोटि ढोकाबाट बाहिर, कारबाट बाहिर पुगी। बाहिर पुगेर सिसामा अनुहार जोत्दै, सिसामा अनुहारले छुवाउँदै हो यस्तै पाराले त्यो केटीले रमेशजीहरूलाई मजाले हेरी उसले हाँस्दै थिए, गिजाउँदै थिए। अनि रमेशजीहरूको त्यतिखेर जुन हालत भएको थियो, जुन अवस्था भएको थियो, त्यो सायदै कल्पना पनि गर्न सकिँदैन थियो। अनि त्यो केटी बिस्तारै बिस्तारै चिहानमा पुगेर त्यहाँबाट त्यही चिहानमा कता गई कता गई, तर त्यो केटी त्यहीँ बिलाए, लाग्छ अन्तर्ध्यान भई। रमेशजी त्यतिखेर यस्तो अनुभव गरिरहनु भएको थियो जुन अनुभव सायदै सायदै कसैले गरेको थियो होला। त्यसपछि दुईजना साथी त्यहाँबाट भनौँ उहाँहरूले कसरी कार ब्याक गर्नुभयो र कसरी त्यो चितवनको मेन बाटोमा आएर चितवनसम्म पुग्नुभयो, नारायणघाट पुग्नुभयो। सायद त्यो रातको रमेशजी र उहाँको साथीले कहिले कल्पना पनि गरेका थिएनन् र कहिले कल्पना पनि गर्ने छैनन्। आजसम्म पनि रमेशजी र उहाँको साथी जब त्यो दिन, त्यो रातको त्यो घटना याद गर्नुहुन्छ, एकचोटि काम्ने गर्नुहुन्छ, एकचोटि उहाँहरूको हंसले ठाउँ छोड्ने गर्दछ।
रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा कहिलेकाहीँ हामी भूत प्रेत आत्मासँग जोडिएका विभिन्न प्रसङ्गहरू पनि यहाँहरूलाई सुनाउने गर्दछौँ। रहस्यमय घटनाहरू सुनाउने क्रममा आज पनि अर्को एउटा घटना सुनाउँदैछु। रमाइलो फिल्मी कुरा मनपर्छ भने सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई, सँगसँगै मनपर्छ यो भिडियो लाइक कमेन्ट सेयर गर्नुहोस्। अब सुरु हुन्छ रहस्य।
यो घटना रमेशजीले हामीलाई पठाउनु भएको छ, मेरो इमेल मार्फत पठाउनु भएको छ रमेशजीले। रमेशजी र जो उहाँको साथी हुनुहुन्छ उहाँहरू दुईजना चाहिँ घुम्नको लागि काठमाडौँदेखि चितवन जानुभएछ। काठमाडौँदेखि चितवन जाने क्रममा उहाँहरू कारमा गइरहनु भएको थियो। कारको यात्रा थियो उहाँहरूको। बिस्तारै थानकोट हुँदै उहाँहरू बिस्तारै ओह्रालो लाग्दै नौबिसे हुँदै त्यहाँबाट अगाडि अगाडि बढ्दै उहाँहरू गइरहनु भएको थियो। निकै पर पुगेपछि निकै पर उहाँहरू गाडीमा गइरहनु भएको थियो। कारमा दुईजना हँसी मजाक गर्दै चिसो विभिन्न खानेकुराहरू स्न्याक्सहरू खाँदै उहाँहरू बाटोमा यात्रा गरिरहनु भएको थियो। साँझको कुरा थियो। यात्रा गर्दै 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 बिस्तारो रात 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 बढ्दै गयो। अगाडि बढ्ने क्रममा बिस्तारै अगाडि बढ्ने क्रममा उहाँहरूले टाढैबाट एउटा राम्री केटी, राम्री अति सुन्दरी, टाढैबाट हेर्दा पनि लुगा लगाई सलक्क जिउ परेकी राम्री केटी टाढैबाट रमेशजी र उहाँको साथीले देख्नुभयो। त्यसपछि उहाँहरू बिस्तारा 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 त्यो केटीको नजिक जाँदा त्यो केटीले हातको इसाराले लिफ्ट मागिरहेकी थिए। उसले लिफ्ट मागिरहेको देखेपछि रमेशजी र उहाँको साथीको खुसीको सीमा नै रहेन। राम्रा लुगा लगाएकी, सलक्क जिउ परेकी त्यति सुन्दर केटी जसले लिफ्ट मागिरहेकी थिए, त्यो देखेर रमेशजी एकदमै खुसी हुनुभयो। उहाँको साथीहरू दुईजना, रमेशजी र उहाँको साथी दुईजनाले कुरा गर्नुभयो कि यो केटीलाई त लिफ्ट दिनै पर्छ, यति सुन्दर केटी चाहिँ लिएर जाउँ न, कहाँसम्म जाने रहेछ पुऱ्याइदिउँ। रमेशजी र उहाँको साथीले यस्तो भलाकुसारी गरिरहँदा त्यो केटी नजिकै पुगिसक्नु भएको थियो। अनि त्यो केटीले लिफ्ट मागेको देखेर उहाँले कहाँसम्म जाने रमेशजीले सोध्नुभयो। त्यो केटीले जवाफ दिई, म बाटै बाटो जाने, तपाईँ जुन बाटो जाँदै हुनुहुन्छ म त्यही बाटो जाने, मलाई अलि पर पुगेपछि रोकिदिनुहोस् न है। त्यो केटीले यस्तो भनेको सुनेर रमेशजीले खुसी भएर भइहाल्छ नि, बस्नुहोस् न, कारको ढोका खोलिदिनु भयो। अनि उहाँको साथी जो अगाडि बस्नुभएको थियो, अगाडि बसेको साथी पछाडि जानुभयो भने त्यो केटी रमेशजीले ड्राइभ गरिरहनु भएको थियो, उहाँको छेउमा अगाडिकै सिटमा आएर बसी। अनि यात्रा गर्ने क्रममा जिन्दगीका धेरै कुराहरू, यस्तै दुःख सुखका कुराहरू भइरहेका थिए, अगाडि बढिरहनु भएको थियो। बिस्तार बिस्तार मुगलिन पनि क्रस भएर उहाँहरू नारायण घाटको जुन बाटो रहेको छ त्यो बाटोमा यात्रा गर्दै हुनुहुन्थ्यो। त्यही क्रममा बिचमा गएपछि एउटा साइड लाग्ने बाटोतिर केटीले देखाउँदै भनिन्, त्यो बाटो हो, मेरो घर त त्यता पो पर्छ त, अब यति राति भइसक्यो, अलिकति यो कष्ट गरिदिनुहुन्छ कि त्यो बाटोतिर लिएर जानुहुन्छ कि? अब यो केटीले त्यति भनिसकेपछि यहाँसम्म त ल्याइदियो, अब अलिकति पर छोडिदिन के गाह्रो भएर। रमेशजीले सुन्दरी राम्री केटीले यति भनेपछि नै भन्न सक्ने कुरै थिएन, उहाँले हुन्छ भन्नुभयो। अगाडि बिस्तारो त्यो जङ्गलको बाटोतिर बिस्तारो बिस्तारो कार अगाडि बढ्दै थियो। केटी मुसुक्क रमेशजीको मुखतिर हेर्दै हाँसिरहेकी थिइन्। त्यसपछि अगाडि बढ्दै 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 जाने क्रममा त्यो जङ्गलमा जति अगाडि बढ्दै जानुभयो, त्यो जङ्गलको बिचको बाटो थियो, त्यो बाटोमा जति अगाडि बढ्दै जानुभयो त्यति यस्तो यस्तो आवाजहरू त्यहाँ आइरहेको थियो। त्यो आवाजले अलिकति उहाँहरूलाई झस्काइरहेको थियो, तर पनि त्यो आवाजको व्यवस्था गर्दै अगाडि बढ्दै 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 जानुभयो। अगाडि बढ्दै जाँदा अन्तिम एउटा बाटो आयो। अन्तिममा त्यो बाटो टुङ्गियो, त्यो बाटो सकियो। जुन सकिएको बाटो थियो त्यहाँनिर त चिहान पो रहेछ। अब चिहानको बाटोमा पुगेर बाटो सकियो। यसो फर्केर त्यो केटीतिर हेर्नुभयो रमेशजीले। त्यतिखेरसम्म केटीको रूप रङ अर्कै भइसकेको थियो, आँखा पनि सेतो फुलो परेको जस्तो, डरलाग्दो, साह्रै डरलाग्दो आकृतिमा त्यो केटी बिस्तारै परिणत भई र ढोका खोलिएको छैन, त्यो केटी एकैचोटि ढोकाबाट बाहिर, कारबाट बाहिर पुगी। बाहिर पुगेर सिसामा अनुहार जोत्दै, सिसामा अनुहारले छुवाउँदै हो यस्तै पाराले त्यो केटीले रमेशजीहरूलाई मजाले हेरी उसले हाँस्दै थिए, गिजाउँदै थिए। अनि रमेशजीहरूको त्यतिखेर जुन हालत भएको थियो, जुन अवस्था भएको थियो, त्यो सायदै कल्पना पनि गर्न सकिँदैन थियो। अनि त्यो केटी बिस्तारै बिस्तारै चिहानमा पुगेर त्यहाँबाट त्यही चिहानमा कता गई कता गई, तर त्यो केटी त्यहीँ बिलाई, लाग्छ अन्तर्ध्यान भई। रमेशजी त्यतिखेर यस्तो अनुभव गरिरहनु भएको थियो जुन अनुभव सायदै सायदै कसैले गरेको थियो होला। त्यसपछि दुईजना साथी त्यहाँबाट भनौँ उहाँहरूले कसरी कार ब्याक गर्नुभयो र कसरी त्यो चितवनको मेन बाटोमा आएर चितवनसम्म पुग्नुभयो, नारायणघाट पुग्नुभयो। सायद त्यो रातको रमेशजी र उहाँको साथीले कहिले कल्पना पनि गरेका थिएनन् र कहिले कल्पना पनि गर्ने छैनन्। आजसम्म पनि रमेशजी र उहाँको साथी जब त्यो दिन, त्यो रातको त्यो घटना याद गर्नुहुन्छ, एकचोटि काम्ने गर्नुहुन्छ, एकचोटि उहाँहरूको हंसले ठाउँ छोड्ने गर्दछ।
रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा कहिलेकाहीँ हामी भूत प्रेत आत्मासँग जोडिएका विभिन्न प्रसङ्गहरू पनि यहाँहरूलाई सुनाउने गर्दछौँ। रहस्यमय घटनाहरू सुनाउने क्रममा आज पनि अर्को एउटा घटना सुनाउँदैछु। रमाइलो फिल्मी कुरा मनपर्छ भने सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई, सँगसँगै मनपर्छ यो भिडियो लाइक कमेन्ट सेयर गर्नुहोस्। अब सुरु हुन्छ रहस्य।
यो घटना रमेशजीले हामीलाई पठाउनु भएको छ, मेरो इमेल मार्फत पठाउनु भएको छ रमेशजीले। रमेशजी र जो उहाँको साथी हुनुहुन्छ उहाँहरू दुईजना चाहिँ घुम्नको लागि काठमाडौँदेखि चितवन जानुभएछ।
काठमाडौँदेखि चितवन जाने क्रममा उहाँहरू कारमा गइरहनु भएको थियो। कारको यात्रा थियो उहाँहरूको। बिस्तारै थानकोट हुँदै उहाँहरू बिस्तारै ओह्रालो लाग्दै नौबिसे हुँदै त्यहाँबाट अगाडि अगाडि बढ्दै उहाँहरू गइरहनु भएको थियो। निकै पर पुगेपछि निकै पर उहाँहरू गाडीमा गइरहनु भएको थियो। कारमा दुईजना हँसी मजाक गर्दै चिसो विभिन्न खानेकुराहरू स्न्याक्सहरू खाँदै उहाँहरू बाटोमा यात्रा गरिरहनु भएको थियो। साँझको कुरा थियो। यात्रा गर्दै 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 बिस्तारो रात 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 रात